पहिलो कुरो त अब यो हामी जलवायुमा एउटा कृषि मैत्री, धान उत्पादकत्वमा वृद्धि जुन खालको हाम्रो एउटा नारा छ, यो नारा अनुसार हामीले कसरी व्यवहारमा लागू गर्ने र हामी काम सँगसँगै एउटा प्रचारलाई पनि एउटा राम्रो सन्देश दिने गरी जुन धान दिवस लाग्छ हिजोको विगतभन्दा पनि एउटा फरक ढङ्गबाट अहिले हामी धान दिवस मनाउन गइरहेछौँ सरकारको तर्फबाटै, जहाँ कि हाम्रो प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, पुष्पकमल दाहालजी, उहाँको आफ्नै जिल्ला पनि पर्यो, गृह जिल्ला। र सायद हाम्रो टिम मन्त्रालयको तर्फबाट एउटा हामी काठमाडौँ भेली नमानेर चितवनको एउटा सौराहा बछौली भन्ने ठाउँमा हामी मनाउँदैछौँ। त्यसमा पनि हामी धान रोप्नको लागि होइन, एउटा त्यसलाई हामी उत्पादनमा अलि जोड दिने गरी, अझ फल्ने गरी र अझ काम हुने गरी कसरी सरकारले सन्देश दिन खोजेको छ, कृषि मन्त्रालयले कस्तो खालको सन्देश दिन खोजेको छ भनेर मैले नै आफ्नो ठाउँबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि एक हेक्टरमा एक हेक्टर 1.5 बिघा हुँदो रहेछ। अनि त्यो 1.5 बिघा नसकुन्जेलसम्म नछोड्ने के हामी, बरु ठिक छ सम्माननीय प्रधानमन्त्रीजीलाई आधा घन्टा एक घन्टा कति लाग्छ, एक डेढ घन्टा राखौला, उहाँको हातबाट उद्घाटन गराइसकेपछि उहाँलाई बिदाई गरौला। तर हामी चाहिँ त्यो 1.5 बिघा एक हेक्टर हामी सक्याएरै मात्रै आउने प्लान हाम्रो योजना बनेको छ र त्यो हामी सक्याउँछौँ। र त्यो अनुसार एउटा सन्देश के दिन खोजेको भने कैयौँ गलत सन्देशहरू पनि गइरहेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ, मिडिया साथीहरूलाई थाहा छ कि कोहीले गमलामा रोप्ने धान रे, कोही प्रचारको लागि फेसबुक के भन्छन् त्यो सोसल मिडियाको लागि रोप्ने, कोही अब सेल्फीको लागि रोप्ने भन्ने खालको यो नाना थरीको जो कुराहरू विकृतिहरू जो आइरहेको छ र एउटा निराशाजनक असाध्यै निराशा बनाउने काम पनि केही व्यक्तिहरूबाट पनि भइरहेछ। र हाम्रो काम सरकारले गरेका कामहरू जो विगतभन्दा कैयौँ तुलनामा हेर्ने हो भने अहिले लमसम हामीले 4 पोइन्टभन्दा बढी वृद्धि भएको छ धान उत्पादनमा। आज हामी धान उत्पादन 14 लाख हेक्टरमा उत्पादन गर्छौँ। त्यस्तै गरी उत्पादन हामीले 57,000 मेट्रिक टन धान उत्पादन भइरहेको छ, 57 लाख मेट्रिक टन, 57 लाख। अनि अब हामीले लमसम हामीलाई अपुग कति छ भने 5,80,000 मेट्रिक टन चामल अपुग भएको कारणले आयात भइरहेको छ। त्यसलाई हामी कभर गर्नको लागि अझ हामीले 1 लाख हेक्टर 2 लाख हेक्टर कति बढाउन सक्छौँ भने चैते धानलाई हामीले बढावा दिनको लागि हामी त्योभन्दा अझ बढी फल्ने गरी अझ उन्नत हाइब्रिड जातहरू के के छन् त त्यो अनुसन्धान पनि गर्ने र माटो कुन माटोमा चैते धान बढी फल्छन्, कस्तो माटोमा कस्तो बाली रमाउँछ भन्ने खालको पनि हामीले प्लान बनाएर जानुपर्छ। जहाँ पानीमा हुन्छ भने पानीको हिसाबले उ गर्ने, जहाँ सुक्खामा धान हुन्छ भने त्यो हिसाबको पनि अध्ययन गरेर अगाडि बढाइरहेको अवस्था छ। र मलाई लाग्छ तपाईँहरू जुन खालको चासो भरोसाको साथ यहाँ धान दिवसको उपलक्ष्यमा आइदिनु भएको छ त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। महिला कृषक भन्ने शब्द हटाइएको भन्ने विषयमा मैले बुझेअनुसार जहाँसम्म लाग्छ अहिले हिजोको तुलनामा महिलाहरूको सङ्ख्या किसानमा बढेको छ। किसान भनेपछि त्यसमा महिला पनि पर्छ, पुरुष पनि पर्छ, तर मैले मात्रै किन छुट्याएन जुन खालको प्रश्न गर्नुभएको छ, त्यो हामी काम गरे अनुसार जस्तो अहिले किसान कार्ड बनाउँदैछौँ, किसान कार्ड अनुसार महिलाको हातमा त जान्छन्। त्यो महिलाको हातमा गएपछि जस्तो तपाईँले भन्नुभयो अघि नै कोदालो मात्रै खनेर व्यस्त हुने, उसँग न आर्थिक छ न उसँग कुनै आफ्नो ठाउँमा उभिने क्षमता छ भन्ने खालको जुन खालको कोणबाट उठाउनु भएको छ, त्यस्तो महिलाहरूको लागि किसान कार्डबाट पनि ठुलो एउटा राहतको अनुभूति हुन्छ। किसान कार्डको लागि हामी हरेक पालिकामा जुन 753 पालिकामा कृषि मन्त्रालयको तर्फबाट म आफै एउटा मन्त्री भएको हिसाबले पक्कै पनि सबभन्दा कडाइको साथ जोड के दिइरहेको छु भने सबभन्दा फास्ट गतिमा जुन अनलाइन मार्फत हामी कृषि किसानहरूको रेकर्ड हामीले लिनु पर्यो र हामीले कम्प्युटराइज गर्नु पर्यो, त्यसको डिजिटलको माध्यमबाट जानु पर्यो र फास्ट गतिमा जानु पर्यो। र मेरो टार्गेट के छ भने कम्तीमा हामीले 9 महिनाभित्र यो चिजहरूलाई हामी हल गर्नुपर्छ। सबैको हात हातमा, किसानहरूको हात हातमा कम्तीमा कार्ड पुर्याउन पायो भने जस्तो मलको समस्या आइरहेछ, सिँचाइको समस्या आइरहेछ, रोजगारीको समस्या जोडिएको छ, बजारीकरणको समस्या आएको छ, यावत समस्याहरू कृषिसँग जोडिएको छ। तर हामी कहाँनिर चुकिरहेछौँ भने अघि हाम्रो पत्रकारज्यूले उठाउनु भएको कुरामा म केमा सहमत छु भने हामी चुकिरहेछौँ, कहीँ न कहीँ हामी प्राविधिक हिसाबबाट हामी चुकिरहेछौँ। किन चुकिरहेछौँ भने हामीले गर्न खोजिरहेछौँ तर हामीसँग साधन छैन, हामीसँग स्रोत छैन, हामीसँग आर्थिक पुग्ने गरी छैन, बजेट छैन, हरेक हिसाबबाट पनि समस्या भइरहेको छ। काम गर्ने मान्छेलाई समस्या छ, नगर्ने मान्छे खालि भन्या भन्या दिन बितिरहेछ के, यस्तो छ। तर फेरि पनि हामी सधैँ सबै थोकमा त निराश हुने कुरो छैन। हामीसँग के छ भने जे जति काम उपलब्धिमूलक, अहिले पनि मैले भने नि, जहाँ कि हामीले 4.33% वृद्धि भएको छ धानमा, धान हिजोको तुलनामा हेर्ने हो भने आज हामी वृद्धि हुँदै क्रममा छ के, उपलब्धि जिरो झरिरहेको छैन नि, तल त स्केलमा त झरेको छैन, उचाइमा पुगिरहेछ। भनेपछि उचाइमा पुग्ने त पोजिटिभ हिसाबले लिइदिनुपर्छ हो। अब वृद्धि त भइरहेछ तर अझ 5,80,000 मेट्रिक टन चामल पुग्छ। यो पुर्याउनलाई के के गर्ने त, कहाँ कहाँ खोजी गर्ने, कहाँ कहाँ धान उब्जाउने, कहाँ कहाँ हामीले चैते धानलाई प्राथमिकता दिने, बासमती धानलाई कहाँ गर्ने या मसुरोको धान कहाँ उब्जाउने भन्ने खालको हामी तर्कबाट अब हामी खोजी गएर र खोजीले मात्रै हुँदैन के, अनुसन्धानको लागि मात्रै होइन, कामयाबी हुनु पर्यो, अनुसन्धान पनि कामयाबी हुनु पर्यो र आम पत्रकार साथीहरूको पनि त्यसमा एउटा पोजिटिभ सन्देश पनि सँगसँगै साथ पनि सहयोग पनि सबैको सपोर्ट पनि चाहिन्छ कि यो मामिलामा। कर्मचारीहरू पनि इमान्दारको साथ खट्नु पर्यो, राजनीतिक दलका नेताहरू पनि यो मामिलामा इमान्दार हुनुपर्छ, सही सही विषयमा हामीले वकालत गर्नुपर्छ, गलत चिजहरूको पनि हामी एक ठाउँमा उभिएर कारबाही अन्त्य गर्नुपर्छ के। हामी जसरी हामी भनौँ अहिले चाहिँ कस्तो देखिन्छ भने लमसम देशमा युवाहरू बढी गयो गयो गयो, देश पलायन भयो। अनि के हाम्रो सोच छ भने अब कृषि मन्त्रालय केही पनि होइन, कृषि मन्त्रालयलाई सबभन्दा लास्टमा प्राथमिकतामा राखेको छ हरेक हिसाबबाट, जुन प्रोटोकलको हिसाब भनौँ या जुन महत्त्वको साथ हेर्नुपर्ने एकदम पछाडि हेरिएको अवस्था, कर्मचारीहरूबाट यहाँबाट पलायन हुने, बाहिर बाहिर विदेश गएर अब जाउँ, अब बाहिरै बसेको राम्रो, काम गरेको बाहिरै राम्रो, अब महिनाको 1-2 लाख आएपछि त ऊ त अब यहाँ त 20,000 30,000 खाएर त बस्दैन, परिवार पनि पाल्नु पर्यो, बालबच्चा पनि पाल्नु पर्यो। भनेपछि अब उत्पादन गर्दाखेरि घाटा भइरहेछ, नाफा मूलक त भएको छैन। अनि सोचाइ कस्तो भयो भने हामी भलै ठिक छ, सबै ठाउँमा त घाटा पनि त नहोला नि, कुनै ठाउँमा त नाफा पनि होला। काम गर्दै जाँदाखेरि कुखुराको व्यापारमा केही ठाउँमा घाटा होला भने केही ठाउँमा नाफा होला, धानको व्यापारमा पनि कुनै ठाउँमा उत्पादनमा राम्रो होला भने कुनै ठाउँमा घाटा होला। तर घाटा र नाफा सँगसँगै हामीले तुलना गरेर हिँड्नुपर्छ। घाटा के कारणले भयो त्यसको जड पत्ता लगाउने, नाफा हामी के कारणले उपलब्धि बनायो त्यसको हामी प्रोत्साहन र सहानुभूति दिने गरी हामी यो खालबाट यो कोणबाट अब बहसमा जाने कि र छलफल एउटा बृहत तरिकाले हरेक पालिकामा र हरेक प्रदेश वाइजमा हामीले सङ्घको सरकार मार्फत जुन खालको मैले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने भूमिकामा म कुनै पनि कमी राख्दिनँ, किनकि म काम गर्न आएको हो। म आएको बेलादेखि सायद म चयनसँग बसेको छैन, पक्कै पनि किसानहरूको हकहितमा बसेर महिलाहरू जो 50% भन्दा महिलाहरू खेतमा छ कि अहिले। रियालिटी भन्ने हो भने भर्खरै म अस्ति बिचमा चितवन गएर हेरेँ, महिलाहरू खेतमा काम गरिरहेको थिए, महिलाहरू खेतमा काम गरिरहेको थियो। भनेपछि अवस्था कस्तो देखिन्छ भने महिलाहरू र पुरुषहरू हिजोमा हामी के फरक थियो भने हिजो हामी अब विगतको हामीले शताब्दीौँ फर्केर हेरौँ न, 18औँ शताब्दी, 16औँ शताब्दी, 15औँ शताब्दीको हिसाबले फर्केर हेर्ने भने त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने हामी अब सँगै बालबच्चाहरू सँगै बस्थ्यो, हामी सँगै खेतमा काम गर्न जान्थे, बच्चाहरू पढ्नेहरू पढ्न जान्थे, फेरि स्कुलको काम सकाएर घरमा काम गर्थे, सँगसँगै के सँगै जान्थे, परिवारै फ्यामिली जान्थे, 10 जना 15 जना घरमा एउटा घरमा सदस्यहरू हुन्थ्यो। अहिले कस्तो छ भने अब जन्म जुन बच्चाहरूको जन्म हुन्छ त्यो पनि सङ्ख्या घट्दै गए होइन, अनि मृत्युदरको पनि अब त्यस्तै खालको समस्याहरू छ भनौँ न। अब हिजोको तुलनामा मृत्युदरको सङ्ख्या त घटेको छ, त्यो पोजिटिभ हो, तर जुन जन्मको हिसाबले अझ सङ्ख्या बढ्नुपर्ने त्यो घटिरहेछ के हाम्रो। हामीले नयाँ आधुनिकीकरणको हिसाबले हामी एउटा यान्त्रिकीकरण गर्नै पर्ने देखिन्छ यो मामलामा। जस्तो हामीले हिजोको दिनमा कोदालो चलाउँथ्यौँ, हलो चलाउँथ्यौँ भने अहिले ट्र्याक्टरले हुन्छ, विभिन्न किसिमको औजारहरू आएको छ हैन, हाते औजारहरू पनि छ, या हामी सिलेन्सरहरूबाट पनि कामहरू गर्न सक्छौँ। ट्र्याक्टरहरूको हिसाबले पनि हामीले जुन खालको छ त्यो खालको हामीले मेन पावरलाई हामी एउटा समूह समूह बनाएर पनि महिलाहरू पनि समूह बनाउने र त्यसमा पनि जस्तो कसैको अब ट्र्याक्टरको अब तालिम छैन, ट्र्याक्टर चलाउने पनि त महिलाहरू के सक्दैन र? सक्छ नि। त्यस्तो खालको ज्ञान हामी दिनुपर्छ, त्यस्तो खालको हामी तालिमको व्यवस्था गर्नुपर्छ। महिलालाई पनि, महिला पनि चलाउन सक्छ है भन्ने कोणबाट जानु पर्यो कि महिला के गर्न सक्दैन, महिला हरेक काम गर्न सक्छ, महिला ट्र्याक्टर पनि चलाउन सक्छ, महिला गाडी पनि चलाउन सक्छ, महिला कोदालो पनि चलाउन सक्छ, महिला हलो पनि चलाउन सक्छ, महिला कुनैमा कम छैन भन्ने खालको एउटा सन्देश पनि सँगसँगै लाने र त्यसको व्यवस्था हाम्रो सङ्घीय सरकारबाट र म आफै एउटा मन्त्री भएको हिसाबले पक्कै पनि त्यस्तो काम गर्नेहरूलाई उत्साहित बनाउनुपर्छ, सहानुभूति दिनुपर्छ। त्यस्तो खालको जस्तो अनुदानहरू कुनै सेक्टरहरूबाट आउँछ नि, जस्तो हामी अनुदान दिन्छौँ, मानौ सपोज मानौ अनुदान के केमा दिन्छौँ? बिमामा दिन्छौँ, हामी मलमा दिन्छौँ, हामी प्रोत्साहन अनुदान उखुमा दिन्छौँ, अनि कृषि बिमामा अनुदान गइ नै रहेछ। कृषि बिमा र पशु बिमाको हिसाबले 80% अनुदान जान्छन्। त्यसपछि मलमा पनि लमसम युरियामा 70, त्यसपछि डिएपीमा 55%, त्यसपछि पोटासमा 47% हाराहारी यसरी अनुदान जान्छन्। तर हामी चाहिँ यो अनुदानहरू कम्तीमा तपाईँले भने जस्तै त्यो जसले कार्ड पाउँछ नि त्यो कार्ड अनुसार हामीले यस्तो खालको प्रोत्साहन दिनुपर्छ कि त्यो कार्ड मार्फत हामीले आज लाइन लाग्नु परेको छ 2 केजीको लागि, 3 केजीको लागि मलको लागि। यो मल पनि वितरण प्रणाली ठिक छैन, मैले कार्यविधि कसरी हुन्छ त्यसलाई थप परिमार्जन गरेर एउटा नयाँ मोडेलमा जानुपर्छ भनिरहेको छु। र विशेष गरी महिलाहरूलाई साथ दिनुपर्छ भने म जोड गरेको छु। महिलाहरूको अझ रेकर्ड हुनुपर्छ, कम्प्युटराइज हुनुपर्छ र कति महिलाले कोदालो चलाएको छ, वास्तविक कति महिला किसान छन् त्यसको एकदम खेतमा गएर पनि अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानकर्तालाई पनि मैले भनिरहेको छु। कति किसान वास्तविक छ, त्यसमा महिला पनि पर्छ, पुरुष पनि पर्छ। त्यो दुइटैलाई यदि महिला बढी पर्छ भने महिलालाई पनि त साथ दिनु पर्यो नि, के महिलालाई त माइनस गर्न भएन नि। महिलाले उत्पादन गरिरहेछ, धान उत्पादन गरिरहेछ, फलफुल उत्पादन गरिरहेछ, तरकारी उत्पादन गरिरहेछ, दुध दुब्ने गरिरहेछ, गाई पाल्ने गरिरहेछ, भैँसी पाल्छ, बाख्रा पाल्छ, अनि कहाँबाट पुरुष त्यहाँ किसान बन्छ त? बन्न पाउँदैन। जसले गरेछ त्यो वास्तविक किसान त्यही हुन्छ कि महिलै हुन्छ नि, महिला गरेको ठाउँमा त महिलै हुन्छ भने हिसाबबाट हामी जानुपर्छ नि। अब धानको हिसाबले त घटेको छैन, समग्र कृषिको हिसाबले हो तपाईँले भने जस्तै, तर मलले जुन खालको माटो बिगारिएको छ नि, जस्तो अब कुनै ठाउँमा अलिक साह्रो नै साह्रो छ, खन्न पनि गाह्रो छ, त्यसमा फेरि बाली उब्जाउन पनि गाह्रो भएको छ, त्यस्तो अवस्थामा हामीले विकल्पमा पनि हाम्रो जुन मल कारखानाहरू हरेक प्रदेशमा पनि राख्ने कुरो पनि त चलिरहेछ नि। अझ कम्पोस्ट मलहरू उत्पादन गर्ने, त्यसपछि अब जडीबुटीबाट गडेउला मलहरू भयो, हरेक प्रदेशमा केही पालिकाले सुरु गरिसकेका छ कि। अनि हामी बजेटबाट पनि केही शीर्षक पनि राखेका छौँ, त्यस्तो व्यक्तिहरूलाई प्राथमिकतामा हाल्नुपर्छ, प्राथमिकता बजेटबाट पनि दिनु पर्यो, सहानुभूति दिनु पर्यो, काम गर्न हो राम्रो, तपाईँहरूको काम राम्रो छ है, कम्पोस्ट मललाई अझ बढावा देऊ, अझ विस्तार गर्नुपर्छ है भन्ने खालको त दिनु परेन। त्यो चाहिँ चिज चाहिँ हरेक प्रदेशका सरकारका कृषि मन्त्री, कृषि सचिवसँग एकदम समन्वय कोर्डिनेसन भइरहेछ। त्यसमा अझ बजेट छुट्याउने व्यवस्था पनि भएको छ र हामीले गर्नुपर्ने काम पनि, कर्तव्य निभाउनु पर्ने काम पनि मन्त्रालयको टिम र म सहितको टिम लागेर कसरी हुन्छ यसलाई दीर्घकालीन उपाय पनि खोजिरहेछौँ। र मल कारखाना त हामीले खोल्ने होइन, मल कारखाना त उद्योग मन्त्रालयबाट हुन्छ, हाम्रो मन्त्रालयको तर्फबाट उत्पादन हुन्छ। अझ त म के भन्दछु भने मलको विषयमा जसरी आइरहेछ नि, म त के भन्छु भने कृषि मन्त्रालयमा हेर्ने हो भने हामी एकदम थोरै स्केल छ नि बजेट, सबै मलमा गइरहेछ नि त होइन, प्रशासनिक खर्च र मलमा 50% भन्दा बढी गइरहेछ। अनि हामी चलाउँछौँ देशलाई 12 अरब, 12.5 अरबको हिसाबले 12.5ले चलाइरहेछौँ देश पुरै, अल नेपाललाई 12.5 अरबको हाराहारीमा हामी चलाउनु परेको छ।
हामी सुन्तला जोन, मकै जोन, धानलाई जोन, सुपर जोनको रूपमा हामीले गरिरहेछौँ विकास। धानलाई पनि आज धान दिवस मनाउन जाँदैछौँ चितवनमा। त्यस कारणले यो चिजहरू पनि हामीले विशेष गरी यो हामीले कसरी हुन्छ, यो हामीले फलेका चिजहरूलाई पनि हामीले सुरक्षित राख्नुपर्ने हुन्छ र बढावा दिनुपर्छ। र कैयौँ पालिकाले पनि हामीले कस्तो हुन्छ भने समर्थन मूल्य पनि राख्नुपर्ने हुन्छ के किसानहरूलाई एउटा राहतको अनुभूति दिने गरी। हो, सरकार छ, प्रदेश सरकार छ साथमा किसानको पक्षमा, जस्तो महिलाहरूको आवाज उठिरहेछ, कोही दिनरात काम गर्छन्, बच्चा बोकेरै काम गर्छन् के सुत्केरी मान्छेहरू पनि अब पेट भर्नलाई अब खेतको आलीमा हेर्छु म है, धान अहिले धान रोपाइमा कति भेटिन्छ, अहिले पर्सि जाँदैछु चितवनमा कति भेटिन्छ, अनि त्यस्तो अवस्थामा पनि देख्छु। अनि यस्तो पीडा हुन्छ कि अब हाम्रो देशको अवस्था यस्तो स्थितिमा तैपनि प्रोत्साहन पाएको छैन होइन, यस्तो त्यस्तो महिलाहरू प्रोत्साहन पाएको छैन नि त, फेरि त्यस्तो महिलाहरू थाहा पनि छैन के सरकारले के दिन्छ, कुन बेला औजार दिने गरेको छ, कुन बेला मल दिने गरेको छ, कुन बेला पानी ल्याउने गरेको छ, त्यो थाहा छैन के। जसको बोलवाला कोही छैन, जसको आर्थिक अवस्था नाजुक छ, त्यस्तोहरूको हकमा नै अनुदान आएको हो, त्यस्तोहरूको हकमा नै औजार दिन खोज्या हो सरकारले, त्यसको हकमा मात्रै मलम लगाउन खोजेको हो। त्यो हिसाबले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ समग्र देशको हामी अवस्थालाई एउटा समृद्धि बनाउने हिसाबले र आयातलाई सके हामीले यो धान जसरी 5,80,000 मेट्रिक टन अपुग्छ नि, हामीले यसलाई फुल बनाउनलाई 5 वर्षभित्रमा हामी जस्तो कृषिमा लगानी दशक हामी अहिले घोषणा गरेका छौँ, बजेटमा पनि ल्याएको अवस्था छ। ए 2081देखि 2091सम्म हामी ल्याएका छौँ। त्यसमा हामी उत्पादनको पनि जोड दिने भनेका छौँ। त्यसमा हामी एउटा कार्यक्रम बनाएर त जाँदैछौँ। हामी लगानी हामी निजी सेक्टरलाई पनि समन्वय गरेर पनि काम गर्छौँ, जसमा महिलाहरू पनि फोकस पर्छन्, युवाहरू पर्छन्, जो युवाहरू पलायन भइरहेछ, युवा र महिलाहरूलाई विशेष फोकस गर्ने गरी हामी काम गरेर देखाउँछौँ।
यो दशकमा त्यही कार्यक्रमहरू छ होइन? दशकको सोधिरहेको।
10 वर्षे काम, 10 वर्षे कृषि लगानी दशकभित्र त्यही सबै पर्छ। कैयौँ हामी कानुनी प्रक्रियामा बसेर काम गर्नुपर्ने हुन्छ। तपाईँले भन्नुभएको कुरामा सजिलो बनाइदिनु पर्यो, त्यति जोड हो। त्यो सजिलो बनाउनुको लागि कैयौँ कानुनी प्रक्रिया पनि हामीले टेक्नुपर्ने हुन्छ। कानुनभन्दा बाहिर त कोही पनि जान पाउँदैन र व्यक्तिगत रूपमा हामी वितरण गर्न पनि अनुदान पाउँदैन। त्यसको एउटा कार्यविधि छ, त्यसैमा त्यही अधीनमा बसेर काम गर्नुपर्ने हुन्छ। र जहाँसम्म तपाईँले भन्नुभयो नि, अब कोहीलाई प्रपोजल लेख्न आउँदैन, कोहीलाई निवेदन हाल्न आउँदैन, कोहीलाई उजुरी हाल्न आउँदैन, कोहीलाई बोल्न आउँदैन, कोहीलाई हिँड्न अलिक गाह्रो छ, कोहीलाई चल्न अलिक गाह्रो छ भन्ने विषयमा कैयौँ कुराहरू म तपाईँलाई राख्न चाहन्छु। हामीले ग्रामीण कृषि आर्थिक उद्यम कार्यक्रम पनि चलाइरहेछौँ प्रोजेक्टद्वारा। त्यसले महिलाहरू ग्रामीण उद्यम आर्थिक ग्रामीण उद्यम आर्थिक कार्यक्रम, त्यस्तो खालको कार्यक्रम चलिरहेछ। र त्यो कार्यक्रमले के गर्छ भने समूहद्वारा जुन खालको चेतना जगाउने गरी, आत्मनिर्भर हुने गरी त्यो महिलाहरूमा, युवाहरूमा, वृद्धहरूमा त्यो खालको कार्यक्रमहरू गइरहेछ, त्यो कार्यक्रम गइरहेको छ। र जहाँसम्म लाग्छ म 42 योभन्दा अगाडिको कार्यकालमा त्यो कार्यक्रम पनि बढाएको हो। त्यो कार्यक्रम मैले नै हो त्यतिखेर जोड दिएर बढाएको हो। अहिले कार्यक्रम देशभरि चलिरहेछ र 6 प्रदेशमा छ, 7 प्रदेश त होइन, 6 प्रदेशमा लागू छ। अर्को प्रदेश थप्ने पनि कुरा मैले गरिरहेको छु जुन बाँकी प्रदेश छ। र अर्को चाहिँ प्रधानमन्त्री कृषि परियोजनाको हिसाबले पनि चलिरहेछ। प्रधानमन्त्री कृषि परियोजनाले पनि तपाईँले भने जस्तै, सेम तपाईँले भने जस्तै त्यसले गर्न सक्छ। घरमा स्थिति हेर्छ, अनुगमन गर्छन्, उसको गाई कति छ पालन, उसको भैँसी कति छ, उसको बाख्रा कति छ, उसको कुखुरा कति छ भनेर हेरेर अनुगमन गरेर त्यस्तो व्यक्तिलाई दिनुपर्छ। फेरि त्यस्तो व्यक्तिलाई दिनको लागि प्रधानमन्त्री कृषि परियोजना हामीले सरकारको तर्फबाट चलाएको हो, मन्त्रालयको तर्फबाट चलिरहेछ, मन्त्रालयको अन्डरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यस्तो व्यक्तिहरूलाई हामी पहिचान गरेर को यस्तो नाजुक छ त्यस्तोहरूको हकमा हामी बोल्नुपर्छ र काम गरेर अगाडि बढिरहेको अवस्था छ।